Hello and welcome to Nepal Tube Learner. आज हामी हेर्नेछौँ रिप्लेस मेथड। सो फर्स्टमा चाहिँ तपाईँले आफ्नो पाइथनको आइडिएलई खोल्नुहोला, यानि कि पाइथन सेल खोल्नुहोला। म चाहिँ सर्च गर्छु यसरी पाइथन आइडिएलई। यसरी खोलिसकेपछि तपाईँले चाहिँ न्यू फाइलमा क्लिक गर्नुहोला अनि यसरी चाहिँ आज हामी हेर्नेछौँ रिप्लेस मेथड। सो स्ट्रिङको रिप्लेस मेथड आज हेर्नेछौँ। सो फर्स्टमा चाहिँ म एउटा सेन्टेन्स भन्ने भेरिएबलमा इक्वल्स टु एउटा कोटेसनभित्र सेन्टेन्स लेख्न चाहन्छु, सी is from Nepal, हैन? यो हो स्ट्रिङ, त्यसैले मैले कोटेसनभित्र राखेँ। तपाईँले सिङ्गल कोटेसन अथवा डबल कोटेसनमा चाहिँ स्ट्रिङ राख्न सक्नुहुन्छ। त्यसपछि रिप्लेस मेथड SENT sent, हैन? यसमा चाहिँ के छ, यो सेन्टेन्स छ अनि रिप्लेस हैन? यसरी प्यारेन्थेसिस दिनुहोला, रिप्लेस फङ्सन अथवा मेथड भनिन्छ। सो फर्स्टमा चाहिँ म चाहिँ केलाई रिप्लेस गर्न चाहनुहुन्छ तपाईँले त्यो लेख्नुहोला। यहाँ चाहिँ म चाहिँ डबल यानि कि वाइट स्पेस, यो जुन वाइट स्पेस तपाईँले हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म रिप्लेस गर्न चाहन्छु अनि कमा अनि कोटेसनभित्र लेख्नुपर्ने हुन्छ तपाईँले कमाबाट, है त, कमाबाट चाहिँ तपाईँले रिप्लेस गर्न चाहनुहुन्छ यो वाइट स्पेसलाई। सो त्यसपछि हामीले यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ अथवा रिजल्ट भनौँ, यसरी भेरिएबलमा राखेर अहिले अनि सेभ गरौँ। डेस्कटपमा म सेभ गर्न चाहन्छु रिप्लेस डट पिवाई भनेर, किनभने पाइथनको एक्सटेन्सन के रहेको छ पिवाई डट पिवाई, हैन? सो सेभ गरौँ र हामीले रन गर्नलाई यहाँ तपाईँले रन हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर रन मोड्युल भनेको छ अथवा F5 पनि तपाईँले सर्टकट की दबाउन सक्नुहुन्छ। यसरी चाहिँ रन हुन्छ, यसरी चाहिँ। तर यहाँ आउटपुट केही पनि आएको छैन किनभने हामीले प्रिन्ट त गरेकै छैनौँ। सो कुनै पनि आउटपुट चाहन्छौँ भने त्यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। So result, so print function use गर्ने, प्यारेन्थेसिसभित्र के लेखिदिउँ रिजल्ट। यसरी फेरि कन्ट्रोल एस गर्नुहोस् अनि F5 दबाए पनि हुन्छ अथवा रनमा गएर यसरी यो क्लिक गरे पनि she is from Nepal. So हेर्नुहोस् त, वाइट स्पेसलाई केले रिप्लेस गर्यो, कमाले, हैन? र तपाईँले अरू पनि चिज गर्न सक्नुहुन्छ, जस्तै कि सीलाई केले रिप्लेस गर्ने भनेपछि ही, यसरी कन्ट्रोल एस गर्नुहोस् अनि रन गर्नुहोस्। सो सी अब ही हुन्छ, he is from Nepal, हैन? यसरी तपाईँले चाहिँ रिप्लेस मेथड युज गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै, अर्को भिडियोमा हामी अर्को मेथड हेर्नेछौँ। Thank you so much.